मण्डली परिवार यहाँहरू सबैलाई जय मसीह। म आशा गर्छु हामी मण्डली सबैजना आरामै छौँ, आरामै छौँ मण्डली। आमेन, आमेन, आमेन। हामी प्रभुको वचन सुन्नलाई, प्रभुको आराधना गर्नलाई हामी सदैव आनन्दित हुनुपर्छ, हामी जुनसुकै अवस्थामा भए तापनि। सर्वप्रथम आज पिता दिवस हैन, आज बुवाको मुख हेर्ने दिवस भएको कारणले गर्दाखेरि हाम्रो मण्डलीमा जतिजना बुवाहरू हुनुहुन्छ, बाबाहरू हुनुहुन्छ, फादर हुनुहुन्छ, तपाईँहरूलाई फादर्स डेको धेरै धेरै शुभकामना छ। सो यस कारणले गर्दाखेरि हामी एउटा काम गरौँ, आजको वचनमा जानुभन्दा अगाडि जतिजना तपाईँहरू बाबाहरू हुनुहुन्छ आफ्नो ठाउँमा उभिनुहोस्, खडा हुनुहोस् र म बिन्ती गर्छु गुरुबाले बाबाहरूको लागि प्रार्थना गरिदिनुहुन्छ। जतिजना बाबाहरू हुनुहुन्छ है, तपाईँहरू खडा भई माइक दिनुहोस्। हुन्छ, दिदीबहिनीहरू, आमाहरू, मण्डलीको विश्वासीहरू, तपाईँहरूले चाहिँ बाबाहरूको लागि प्रार्थना गरिदिनुहोस्। अघि पनि हामीले सूचनामा सुनिरहेका छौँ, बाबाको ठुलो भूमिका हुन्छ है आफ्नो परिवारलाई डोर्याउनको लागि। एउटा बाबाको ठुलो भूमिका हुन्छ आफ्नो परिवारलाई प्रभुमा पनि डोर्याउनको लागि है। त्यस कारणले गर्दाखेरि विभिन्न परिवारको बोझहरू बोक्नुपर्ने हुन्छ है, छोराछोरीहरूलाई पढाउनेदेखि लिएर घर चलाउने अवस्था सबै कुरा उहाँहरूको व्यवसायहरूको लागि, पिताहरूको लागि है हामी प्रार्थना गरिदिनेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ अनि अन्तमा हाम्रो वरिष्ठ गुरुबाज्यूले प्रार्थना गरिदिनुहुनेछ।
हालेलुया, हालेलुया। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ जीवित अनि अनुग्रही परमेश्वर पिता हुनुहुन्छ। प्रभु, हामी जतिजना अभिभावक छौँ, ओ प्रभु, हामीलाई, ओ प्रभु, हामीलाई प्रभु तपाईँको महिमाको लागि तन मन धन अनि आफ्नो नानीहरूको लागि, छोराछोरीहरूको लागि हामी खर्च गर्न सकेका हौँ भने राम्रो स्कुलमा पढाउने अनि प्रभु मण्डलीमा ल्याउने अनि परिवारमा चाहिँ सुव्यवस्था गर्ने अनि अभिभावकलाई तपाईँले जिम्मेवारी दिनुभएछ, त्यो पुरा निर्वाह गर्नलाई हामीले अनुग्रह गर्नुहोस्। पवित्र आत्माको भरपुरी दिनुहोस्, ज्ञान बुद्धि शक्ति सामर्थ्य दिनुहोस्, जसबाट तपाईँको महिमाको लागि हामी नानीहरूलाई स्याहारेर सुधार गरेर अनि बलियो बनाउन सकौँ। मण्डलीको लागि, स्कुलको लागि, देशको लागि हामी उनीहरूलाई बलियो खाँबा बनाउन सकौँ। आदरमा तपाईँको माग्छु येशू प्रभुको नाममा, आमेन।
हुन्छ, आदरणीय गुरुबालाई धेरै धेरै धन्यवाद, प्रार्थनामा अगुवाई गरिदिनु भयो। हुन्छ मण्डली, हामीले हाम्रो मण्डलीमा प्रेरितको पुस्तकलाई अध्ययन गरिरहेका छौँ र हामी आज कति अध्यायमा पुगेका छौँ मण्डली? कति अध्यायमा पुगेका छौँ? याद छ तपाईँहरूलाई? कति अध्यायमा? 10 अध्यायमा। कतिजनाले 10 अध्यायलाई अध्ययन गर्नुभएको छ? अध्ययन गर्नुभयो तपाईँहरूले घरमा? गुरुबाले गुरुआमाले अध्ययन गर्नुभएको छ। जसै हामी मण्डलीमा प्रेरितको पुस्तकलाई अध्ययन गरिरहेका छौँ, हामी मण्डली पनि यो अध्ययन गर्नको लागि हामी भोकाउनुपर्छ, देखाउनुपर्छ। खालि मण्डली मात्रै वचन सुनेर पुग्दैन। एक हप्ता मात्रै मण्डलीमा आएर आत्मिक भोजन खाएर पुग्दैन। हामीले आफ्नो घरहरूमा, हाम्रो व्यक्तिगत जीवनमा पनि हाम्रो बानीलाई विकास गर्नुपर्छ, यी वचनहरूलाई अध्ययन गर्ने सिक्नको लागि। किनभनेदेखि पहिलो शताब्दीको मण्डलीहरू चाहिँ जसले वचन प्रचार गर्थ्यो, तिनीहरूले कस्तो प्रकारले वचन प्रचार गरेको छ उनीहरूले चाहिँ छान्ने काम गर्थ्यो, ठिक छ कि छैन, सच्याउने काम गर्थ्यो, सही छ कि छैन भनेर। यसकारणले मण्डली हामी यो प्रेरितको पुस्तक जसरी अध्ययन गरिरहेका छौँ, हामीले आफ्नो व्यक्तिगत घरमा पनि अध्ययन गर्ने गरौँ। यसले अवश्य पनि तपाईँलाई धेरै आशिष दिनेछ।
हुन्छ, हामी दशौं अध्यायमा जानेछौँ, जहाँ हामी पत्रुस र कर्नेलियसको बारेमा हामी पढ्दछौँ। म सरस्वती पढ्नेछु खण्ड खण्ड अनुसार। यो खण्ड दशौं अध्याय लामो छ, तर हामी पहिलो र दोस्रो खण्डलाई हामी पढ्नेछौँ। पहिलो पत्रस र कर्नेलियस। एक पद, कैसरियामा कर्नेलियस नाउँका एकजना मानिस थिए जो इटालिया भन्ने पल्टनका एक कप्तान थिए। तिनी ईश्वरभक्त थिए र तिनी र तिनको सारा परिवारले परमेश्वरको भय मान्थे। तिनले परमेश्वरलाई उद्धारका साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। तिनले दिउँसो 3 बजेतिर दर्शन स्पष्ट रूपले परमेश्वरका एउटा स्वर्गदूत आफूतर्फ आएर यसो भनिरहेका सुने, कर्नेलियस। भयभीत भएर तिनले उनलाई निहालेर हेरे र भने, प्रभु भन्नुहोस्। अनि उनले तिनलाई भने, तिम्रो प्रार्थना र गरिबहरूलाई दिएका दान सम्झनाको रूपमा परमेश्वरको सामुन्ने पुगेका छन्। अब मानिसहरूलाई योप्पामा पठाऊ र पत्रस भन्ने सिमोनलाई बोलाइ पठाऊ। तिनी चम्रकार सिमोन कहाँ बसेका छन्, जसको घर समुद्र किनारमा छ। जब तिनीसँग बोल्ने स्वर्गदूत बिदा भए, तब तिनले आफ्ना नोकरहरूमध्ये दुईजना र निरन्तर तिनको सेवा टहल गर्ने एकजना भक्त सिपाहीलाई बोलाए र तिनीहरूलाई सबै कुरा बोलाएर योप्पामा पठाए। दोस्रो खण्ड पढ्नेछु, पत्रसको दर्शन 9 देखि। भोलिपल्ट तिनीहरू आफ्नो यात्रामा त्यस सहरको नजिक आइपुग्दा दिउँसो 12 बजीतिर पत्रस चाहिँ प्रार्थना गर्ने घरको कौसीमा उक्ले। तिनी भोकाए र तिनले केही खाने मन गरे, तर अरूहरूले भोजन तयार गरिरहेको बेला तिनी ध्यानमग्न भए। तिनले स्वर्ग उग्रेको र त्यहाँबाट चारै कुनामा बाँधिएको तन्ना जस्तो केही पृथ्वीतिर झरिरहेको देखे। त्यस तन्नामा पृथ्वीका सबै किसिमका चारखुट्टे जनावर, घस्रने प्राणी र आकाशका चराचुरुङ्गीहरू थिए। तब तिनले एउटा आवाज सुने, ए पत्रुस, उठ र मारेर खाऊ। तब पत्रुसले भने, होइन प्रभु, किनभने मैले कहिले केही अपवित्र र वा अशुद्ध थोक खाएको छैन। त्यो आवाज फेरि दोस्रो पल्ट तिनले सुने, परमेश्वरले जे शुद्ध पार्नु भएको छ त्यसलाई तिमी अपवित्र नठान। तीन पल्टसम्म यस्तो भयो र तुरुन्तै त्यो तन्ना स्वर्गतिर लगियो। जब पत्रस आफूले देखेको यो दर्शनको अर्थ के होला भनेर मनमा नै अन्यलमा परेका थिए, त्यति नै बेला कर्नेलियसले पठाएका मानिसहरू सिमोनको घर खोज्दै ढोका अगाडि खडा भए र पत्रस भनिने सिमोन यहाँ बसेका छन् कि भनी उच्च स्वरमा सोधे। जब पत्रस दर्शनको विषयमा विचार गरिरहेका थिए, तब पवित्र आत्माले तिनलाई भन्नुभयो, हेर, तीनजना मानिसले तिमीलाई खोज्दैछन्, उठ र तल जाऊ र नहिचकिचाइकन तिनीहरूको साथ लाग, किनभने तिनीहरूलाई मैले पठाएको हुँ। तब पत्रस ओर्ले र मानिसहरू कहाँ गएर भने, हेर, तिमीहरूले खोजेको मानिस म नै हुँ, तिमीहरू यहाँ आएको कारण के हो? तिनीहरूले भने, एकजना कप्तान कर्नेलियस, जो सोझा र परमेश्वरसँग डराउने र सारा यहुदी जातिबाट सम्मान पाएका व्यक्ति हुनुहुन्छ, तपाईँले उहाँको घरमा बोलाइ पठाउने र तपाईँबाट सन्देश सुन्नु भनी एउटा पवित्र स्वर्गदूतबाट उहाँलाई आदेश मिलेको छ। तब तिनले तिनीहरू भित्र बोलाएर तिनीहरूलाई सत्कार गरे। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान सर्वशक्तिमान परमेश्वर पिता प्रभु, हामी तपाईँलाई यो सुन्दर सबात दिनको लागि धन्यवाद चढाउँदछौँ। हामीलाई हप्ताभरि तपाईँले धेरै आशिष दिनुभयो। हाम्रो कामहरूमा, हाम्रो व्यवसायहरूमा, हामी जे जे गऱ्यौँ, प्रार्थना उत्तरहरू माग्यौँ, सबै कुरामा हाम्रो साथ गर्नुभयो। र आज फेरि पनि हामी एकैसाथ यसरी मण्डली तपाईँ प्रभुको उपस्थितिमा तपाईँको वचन सुन्नको निम्ति हामी भेला भएका छौँ। तपाईँ प्रभुको वचनबाट जुन प्रकाश तपाईँले ल्याउनु भएको छ, त्यो प्रकाश तपाईँले मण्डलीलाई दिनुहोस्। पवित्र आत्मा, यी दिनहरूमा हामीले पवित्र आत्माको बारेमा पनि अध्ययन गरिरहेका छौँ। अनि पवित्र आत्मा तपाईँले हामीलाई गहिरो र गुप्तमा लुकेका कुरालाई सिकाउनुहोस् प्रभु। हामी खालि सिक्ने मात्र होइन प्रभु, तपाईँले हामीलाई पालन गर्ने बनाउनुहोस् प्रभु। हाम्रो सुन्ने कानहरू, हृदयहरूलाई खोलिदिनुहोस्। हाम्रो मनलाई अल्झाउने, हामीलाई निन्द्रा लाग्ने कुराहरूलाई तपाईँ येशूको नाममा इन्कार गर्छौँ। पवित्र आत्मा सुन्नेहरूसँग रहनुहोस्, सुनाउने मसँग रहनुहोस्। तपाईँले मलाई अगुवाई गर्नुहोस्, तपाईँको आत्माले डोर्याउनु, मेरो बलले, मेरो बुद्धि, मेरो ज्ञानले होइन प्रभु, तर तपाईँको आत्माले अगुवाई गर्नुहोस्। यो समयलाई हामी तपाईँको हातमा राख्दै येशू प्रभुको नाममा माग्छौँ, आमेन। हामीले यो प्रेरितको 10 अध्यायमा विशेष गरिकन आजको हाम्रो 10 अध्यायमा हामीले सिक्न गइरहेको कुरा चाहिँ परमेश्वरले अन्य जातिहरूको निम्ति ढोका खोल्नु भएको अनि मुक्ति चाहिँ खालि यहुदीहरूको लागि मात्र होइन, मुक्ति चाहिँ सबै जातिको लागि हो भन्ने कुरा हामी यहाँ पाउँछौँ। योभन्दा अगाडि हामी 9 अध्यायसम्म के पढ्छौँ भनेदेखि पहिलो शताब्दीका मण्डलीहरू चाहिँ यहुदी जातिहरू थिए, उनीहरू यहुदी थिए। यहुदीहरू चाहिँ कट्टर, उनीहरू चाहिँ आफूलाई उच्च जाति भनेर राख्दथे। त्यसकारणले उनीहरूले अन्य जातिहरू गैर यहुदीहरूसँग उनीहरू सम्बन्ध गाँस्न चाहँदैनथे। उनीहरू चाहिँ विशुद्ध हो, हामी चाहिँ पवित्र हो भन्ने सोच तिनीहरूमा थियो। र हामी यहाँ आजको अध्यायमा देख्छौँ कि कसरी पवित्र आत्मा परमेश्वरले समाजमा भएको सबै हैन परम्पराहरू, गलत कुराहरूलाई तोडिदिनु भएको छ। अनि सुसमाचार चाहिँ खालि यहुदी जातिको लागि मात्र होइन, सुसमाचार चाहिँ अन्य जाति, सबै जाति, सबै राष्ट्रको लागि हो भन्ने कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। अनि जसै हामी यहाँ अध्ययन गर्छौँ कि कसरी यो 10 अध्यायमा एउटा परिवर्तनको बिन्दु, परमेश्वरको योजना हामी देख्छौँ कि कसरी परमेश्वरले सुसमाचारको योजना कसरी सारा संसारभरि फैलाउने कुरा चाहिँ हामी यहाँ हेर्न सक्छौँ। र यसमा विशेष गरिकन तीनजना विशेष पात्रहरू रहेका छन्। पहिलो चाहिँ कर्नेलियस, जो चाहिँ कैसरियाका थिए, उनी कप्तान थिए। कप्तान चाहिँ 100 जना आर्मी मिलिट्री सिपाहीमा एकजना क्याप्टेन होइन, एकजना कप्तान चाहिँ छानिन्थ्यो। अनि उनी त्यो कप्तान थिए। अनि उनी चाहिँ कैसरियाका थिए। अनि उनी गैर यहुदी अन्य जाति थिए। तर उनी कस्तो थिए भनेदेखि उनी गैर यहुदी भए तापनि उनी यहुदी समाजमा बसेका थिए। अनि यहुदीहरू जस्तै उनी ईश्वर भक्त थिए। कस्तो थिए? ईश्वर भक्त थिए, परमेश्वरको भय मान्थे, दिनमा उद्धार थिए र प्रार्थनामा लागिरहन्थे। अर्को व्यक्ति यहाँ हामी पाउँछौँ कि पत्रस। पत्रस चाहिँ पहिलो शताब्दी मण्डली, पहिलो प्रेरितका अगुवा थिए, मण्डलीका अगुवा, एक अगुवा थिए। हामीलाई थाहा छ पत्रस उहाँहरू चाहिँ होइन कुन ब्याकग्राउन्डबाट आउनुभयो, उहाँहरू मछुवा हुनुहुन्थ्यो है। त्यस पछाडि हामी अर्को कुरा पाउँछौँ यहाँ, अर्को चाहिँ पवित्र आत्मा परमेश्वर, जसले समाजमा भएको गलत संस्कृति, परम्परा, बन्धनहरूलाई तोड्नु भएको हामी यो सरस्वती हेर्दाखेरि यो अध्यायमा हामी पाउँदछौँ। पहिलो प्रेरित 10:1-8 पदमा कर्नेलियसको दर्शनको बारेमा हामी हेर्छौँ। कर्नेलियस जब उनी प्रार्थना गरिरहेका थिए, स्वर्गदूतले उनलाई दर्शन दिए। के दर्शन दिए भन्दाखेरि एकजना मानिस सिमोन चम्रकारको घरमा योप्पा भन्ने ठाउँमा, जो चाहिँ समुद्रको छेउमा छ, त्यहाँ बसेका छन्, ती पत्रसलाई चाहिँ बोलाइ पठाऊ। अनि जब उनले यो दर्शन पाए, अनि तिनले कर्नेलियसले आफ्ना दुईजना नोकर र आफ्नो जसले एकदमै भक्त नोकर थियो, तीनजनालाई उनले सिमोन पत्रसलाई बोलाउन पठाए र हामी बोलाउन गएको हामी पाउँदछौँ। र दोस्रोमा पत्रसको दर्शन, दोस्रो खण्डमा हामी प्रेरित 10:9-23 पद हेऱ्यौँ भनेदेखि हामी पत्रसको दर्शनमा पाउँदछौँ। पत्रस भोकाएका थिए, मानिसहरू खाना पकाइरहेका थिए, अनि उनी माथि कौसीमा होइन लीन भएका थिए, आराधना गरिरहेका थिए। अनि कसरी उनले परमेश्वरबाट दर्शन पाए कि माथि स्वर्ग उग्रिएको छ, माथिबाट तन्डा चाहिँ तल आइरहेको छ, अनि त्यो तन्डामा चाहिँ चारखुट्टे जनावरहरू, हस्सिने जनावरहरू अनि आकाशमा उड्ने पंक्षीहरू थिए, जुन चाहिँ शुद्ध र विशुद्ध थिए, ती झरिरहेका थिए। अनि उनले स्वर सुन्छन् कि यिनीहरूलाई मारेर खाऊ। तर पत्रसले भन्दछन्, कि म चाहिँ खान सक्दिनँ, म त यहुदी हो, म विशुद्ध कुराहरू म खाँदिनँ। तर फेरि परमेश्वरले भन्नुहुन्छ, जुन कुरा मैले शुद्ध ठानेको छु, पवित्र ठानेको छु, त्यो चाहिँ विशुद्ध हुन सक्दैन। र यो उनले यो दर्शनलाई घरिघरि देखे र त्यो तन्दा माथि गयो। र त्यही समयमा कर्नेलियसले पठाएको नौकरहरू त्यहाँ आउँछन् अनि उनी तल ओर्लेर तिमीहरूले खोजेको पवित्र आत्माले देखाउनुहुन्छ कि तिमीलाई मानिसहरूले बोलाउन आएका छन्। अनि त्यही समयमा तिनी त्यहाँ ओर्लेर आउँछन् र उनीहरू सेवा सत्कार गर्छन्। र पतरस अर्को दिन सँगसँगै ती नौकरहरूसँग कर्नेलियसको ठाउँमा जान्छन्। त्यस पछाडि मैले दुईटा मात्र खण्ड पढेको थिएँ, तर योभन्दा पछाडि यो धेरै लामो खण्ड भएको कारणले गर्दाखेरि म सरस्वती भनिदिनेछु। पतरसले कर्नेलियसलाई भेटेका हामीले प्रेरितको 10 देखि 24 को 33 सम्म, 24 देखि 33 सम्म पढ्यौँ भनेदेखि हामीले पतरसले कसरी कर्नेलियसले भेटेको कुरा हामी पाउँछौँ। जब कर्नेलियसको घरमा पतरस जान्छन्, उनले आफ्नो नाताहरूलाई, कुटुम्बहरूलाई, सबै साथीहरूलाई जम्मा गरेका छन् र उनी त्यहाँ पुग्छन् र उनले बयान गर्छन् पत्रुसलाई कि स्वर्गदूतले मलाई दर्शन दिनुभयो र मैले तपाईँलाई बोलाइ पठाएँ। र यसरी त्यहाँ उनी पुग्छन् र पतरसले के बुझ्छन् कि परमेश्वरले कुनै जातिमा विभेद गर्नु हुँदैन, छुवाछुत गर्नु हुँदैन भन्ने कुरा उनले महसुस गर्छन्। त्यसपछि चौथो खण्डमा हामी के पाउँछौँ भने पतरसले कर्नेलियस र उनका कुटुम्ब, उनको सबै साथीहरूलाई चाहिँ सुसमाचार सुनाएको कि येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, येशू ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ, उहाँ हाम्रो निम्ति मारिनु भयो, गाडिनु भयो र जीवित उठ्नुभयो र यदि तिमीले तिम्रो पाप स्वीकार गर्यौ भनेदेखि तिमीले मुक्ति अनि उद्धार पाउनेछौ। र त्यति मात्र होइन, हामी अर्को खण्ड हेऱ्यौँ भनेदेखि 10:44 देखि 48 सम्म कि कसरी पवित्र आत्मा परमेश्वर ती अन्य जातिहरूमा ओर्लनु भयो है, अनि उनीहरू अन्य भाषामा प्रभुको प्रशंसा गरे। त्यति मात्र होइन, अनि अन्तमा पतरसले तिनीहरूलाई बप्तिस्मा पनि दिए। सो यो खण्डमा हामीले सरस्वती हेर्दाखेरि यही नै कुरा पाउँछौँ र मुख्य केही सिकाइहरू हामी यो खण्डबाट पाउन सक्छौँ। प्रेरित 10:34 र 35 पद म पढिदिनेछु, तपाईँहरूले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। तब पतरसले बोल्न थाले, साँच्ची नै म देख्दछु कि परमेश्वरले पक्षपात गर्नुहुन्न, तर हरेक जातिमा जो उहाँसँग डराउँछ र उचित काम गर्छ त्यो उहाँको सामने ग्रहणयोग्य हुन्छ। आमेन, ग्रहणयोग्य हुन्छ। हामीले मुख्य सिकाइ यहाँबाट 34 र 35 पदबाट हामी के पाउँछौँ भनेदेखि साँच्चै नै परमेश्वरले कसैलाई पक्षपात गर्नुहुन्न। यहुदी जातिहरू त्यो बेलामा, पतरस यहुदी थिए, नाइ म जाँदिनँ, तर परमेश्वरले जे कुरा अराउनु भयो, जुन कुरा चाहिँ जुन बन्धन थियो त्यो चाहिँ तोडिदिनु भयो। यसकारणले परमेश्वरको राज्यमा यो ठुलो जात, यो माथिल्लो जात, यो तल्लो जात, यो गरिब, यो धनी, यो कालो, यो गोरो, यी कुराहरू कुनै पनि कुरा छुट्याउँदैन। मण्डलीमा हामी सबै समान हो। अनि प्रभु भोजले पनि हामीलाई प्रतीक दिन्छ कि हामी प्रभुमा सबै समान हो। प्रभु भोज चाहिँ सबैले लिन मिल्छ। यस कारणले गर्दाखेरि हामी यो खण्डबाट यही सिक्न सक्छौँ कि सुसमाचार चाहिँ गरिब, धनी, कालो, गोरो, एउटा विशेष जातिको लागि होइन, यो चाहिँ सबैको लागि हो सुसमाचार भन्ने कुरा चाहिँ हामी यहाँ बुझ्छौँ कि हरेक जाति जो उहाँसँग डराउँछ, उचित काम गर्छ, परमेश्वरमा ग्रहणयोग्य हुन्छ। कर्नेलियस अन्य जाति थिए, यहुदीहरूको समाजमा थिए, तर उनी ईश्वर भक्त थिए। त्यस कारणले उनी चाहिँ ग्रहण गरिए, उनले चाहिँ दर्शन देखे, उनी आज्ञाकारी थिए, उनी ईश्वर भक्त थिए।
अनि परमेश्वरले कहिले पनि हाम्रो सोचाइलाई चाहिँ परिवर्तन गर्नुहुन्छ। अर्को कुरा हामी यहाँबाट सिक्न सक्छौँ, परमेश्वरले हाम्रो सोचाइलाई, जसरी पत्रसले सोचेको थियो, उसको सोचाइ उसको जातिमा मात्रै थियो, म चाहिँ ठुलो जाति हो, उसले त्यही सिकेको थियो, त्यही परम्परामा ऊ हुर्केको थियो। तर कसरी पवित्र आत्मा परमेश्वरले उसको सोचाइलाई चाहिँ परिवर्तन गरिदिनु भयो। आज यस्ता सोचाइ पनि हाम्रा पनि हुन सक्छन्। त्यस पछाडि हामी कसरी कर्नेलियसले चाहिँ अतिथि सत्कार गरे। जब परमप्रभुका चेला पत्रस उनको घरमा आउँदैछन् उनले सुने, उनले सबै कुटुम्बलाई जम्मा गरे, सबै नातेदारहरूलाई जम्मा गरे र तिनीहरूले सुसमाचार सुन्न पाए। यसकारणले हामीले अतिथि सत्कार गर्नुपर्छ, तत्परता जनाउनुपर्छ है। हामी पुरानो करारमा पनि हामी पाउँदछौँ यो घटनाहरू कि उनीहरूले सेवा गरेको कारणले गर्दाखेरि उनीहरूले होइन स्वर्गदूतहरूलाई सेवा गरेको हामी पाउँदछौँ। यस कारणले हामीले अतिथि सत्कार गर्नुपर्छ। अर्को कुरा, हामी जुन समाजमा छौँ अहिले है, आज हाम्रो समाजले पनि धेरै पटक अन्य जाति, हुन त हामी अन्य जाति भन्ने शब्द त्यति राम्रो त होइन हामीले चलाउने होइन, हामी क्रिस्चियन भएर हामी अक्रिस्चियनहरूलाई अन्य जाति शब्द चलाउँछौँ, त्यो चाहिँ अलिकति नसुहाउँदो सर्प, अक्रिस्चियन भनौँ न होइन। तर यो खास भन्ने हो भने अन्य जाति हामी पनि हो, यहुदी जाति बाहेक अरूहरूलाई चाहिँ अन्य जाति गैर यहुदी भनिन्थ्यो होइन। तर हामी यो शब्दलाई नचलाउँ, बरु अक्रिस्चियन भन्ने। अब यो यहाँ आएको कारणले गर्दाखेरि मैले भनिहालेँ है। आज हाम्रो समाजमा तपाईँ अनि मेरो निम्ति को चाहिँ मानिसहरू अन्य जाति छ, को मानिसहरू चाहिँ घृणित छ, को मानिस चाहिँ, को जाति चाहिँ इन्कार गरिएको छ, आज त्यो जाति कहाँ हामी पुग्नुपर्छ। अनि पत्रस जस्तै ऊ आफ्नो एउटा आरामको एउटा कम्फोर्ट जोनमा थियो, क्षेत्रमा थियो, म यहुदी जातिभित्र मात्रै रहन्छु। तर पवित्र आत्मा परमेश्वरले उसलाई दर्शन दिएर उसको त्यो कम्फोर्ट जोनलाई तोडिदिनु भयो। यसकारण तपाईँ आज जुन ठाउँमा हुनुहुन्छ, जुन कम्फोर्ट जोनमा तपाईँ हुनुहुन्छ, आफ्नो होइन आरामदायी क्षेत्रमा हुनुहुन्छ, त्यो क्षेत्रबाट बाहिर निस्कनुहोस्। त्यो क्षेत्रभन्दा बाहिर तपाईँ सुसमाचारको लागि जानुहोस्। आफैलाई हामी कुनै ठाउँमा बाँधिरहेका छौँ, त्यहाँ राखिरहेका छौँ, त्योभन्दा माथि हामी उक्लनुपर्छ। जसरी पत्रुस चाहिँ उक्लेर गयो होइन, जब पवित्र आत्मा परमेश्वरले भन्नुभयो। यहाँबाट हामीले यी सिकाइहरू हामी सिक्न सक्छौँ। अनि अर्को कुरा कि परमेश्वरले सबै जातिहरूलाई, सबै राष्ट्रको लागि सुसमाचार हो भनेर पनि हामी बुझ्न सक्छौँ। यो मैले सरसर्ती यहाँबाट के सिक्न सक्छौँ, यहाँ के उल्लेख गरेको छ भन्ने कुरा तपाईँहरूलाई बताएँ। तर आज मैले विशेष गरिकन पाँचवटा कुराहरू हामीले कर्नेलियसको जीवनबाट के चाहिँ सिक्न सक्छौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई राख्न चाहन्छु। सबैसँग बाइबल छ, कसैको मोबाइलमा होला, कसैको बाइबल पुस्तिका लिएर आउनु भएको होला पुस्तक। हामी पढौँ सबैले प्रेरित 10:2 र 3 हामी सबै मण्डली मिलेर पढ्नेछौँ। म 1 2 3 भन्नेछु अनि हामी सबैजना मिलेर पढ्नेछौँ। 1 2 3। तिनी ईश्वर भक्त थिए र तिनी र तिनको सारा परिवारले परमेश्वरको भय मान्थे। तिनले मानिसहरूलाई उदारता साथ दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। तिनले दिउँसो 3 बजे दर्शनमा स्पष्ट रूपले परमेश्वरको एउटा स्वर्गदूत आफूतर्फ आए र यसो भनिरहेको सुने, कर्नेलियस। आमेन। विशेष गरिकन दुई पदबाट म तपाईँहरूलाई पाँचवटा कुराहरू राख्नेछु हामीले कार्निलिएसको जिवनबाट हामी सिक्नुपर्ने कुरा। मैले कर्नेलियसको पृष्ठभूमि बताइसकेको छु। कर्नेलियस गैर यहुदी थिए, उनी यहुदी समाजमा थिए, तैपनि उनी के थिए त? ईश्वर भक्त थिए। है, सुन्नुहोस् है त। पहिलो कुरा हामीले कार्निलिएसको जिवनबाट सिक्न सक्छौँ कि कर्नेलियस चाहिँ ईश्वर भक्त थिए। सबैले भन्नुहोस्, कर्नेलियस ईश्वर भक्त थिए। है, उनी यहुदी समाजमा थिए, तर उनी यहुदीमा परिवर्तन भएनन्। तर उनी एउटै कुरा चाहे, येशूको नजिक हुनलाई, हैन। यहाँ येशूको सुसमाचार त पछि सुने, तर पुरानो करार परमेश्वरलाई मान्ने कुरा चाहिँ उनी मानि नै राखे, परमेश्वरको नजिक हुन चाहे। उनले यो विश्वास गर्थे कि परमेश्वरको नजिक म भए भनेदेखि म चाहिँ इनाम पाउँछु। म एउटा अन्य जाति भएर पनि म यदि परमेश्वरको नजिक भए भनेदेखि मैले इनाम पाउँछु। अनि हामी देख्छौँ कर्नेलियसको उत्कट इच्छा, चाहना कि ऊ कसरी परमेश्वरको नजिक हुन चाहन्छ, परमेश्वरसँगको सम्बन्धलाई जोड्न चाहन्छ। यदि ऊ परमेश्वरको नजिक नभएको भयो भनेदेखि उसले दर्शन पाउने थिएन स्वर्गदूतबाट। परमेश्वरको नजिक भएको कारणले गर्दाखेरि, परमेश्वरसँगको सम्बन्ध जोडेको कारणले गर्दाखेरि उसले दर्शन देख्यो। यसकारणले याकुब 4:8 पदले के भन्दछ भनेदेखि, तिमीहरू परमेश्वरको नजिकमा आऊ अनि म तिमीहरूको नजिकमा आउनेछु। सबैले भन्नुहोस्, तिमीहरू परमेश्वरको नजिकमा आऊ, म तिमीहरूको नजिकमा आउनेछु, प्रभुको वचनले भन्छ। यसकारण हामी मण्डली कर्नेलियस जस्तै हामी प्रभुको नजिकमा आऊ अनि मात्र प्रभु हाम्रो नजिकमा आउनुहुन्छ। हाम्रो उत्कट इच्छा, चाहना तपाईँले गर्नुपर्छ, हामीले गर्नुपर्छ, अनि मात्रै हामीले कर्नेलियस जस्तै हामी दर्शन देख्न सक्नेछौँ। आमेन। दोस्रो कुरा, कर्नेलियस परमेश्वरको भय मान्थे। सबैले भन्नुहोस्, कर्नेलियस परमेश्वरको भय मान्थे। भय भनेको डर हो। आज धेरै हामी संसारमा छौँ, हामी समाजको मानिसहरूको परिवार अरू कुराहरूको हामी डर मान्छौँ, तर सबैभन्दा ठुलो कुरा चाहिँ हामी कर्नेलियस जस्तै हामी परमेश्वरको डर मान्नुपर्छ। अनि कर्नेलियसले उनले विचार गर्थे कि परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ, परमेश्वरको भय नै ज्ञानको सुरु हो। हामी हितोपदेशको पुस्तकमा पनि पाउँछौँ। जब हामी परमेश्वरको भयलाई मान्दछौँ, परमेश्वरले हाम्रो जीवनमा आशिष र वृद्धि ल्याउनुहुन्छ। यसकारणले परमेश्वरको भयले हामीलाई ज्ञान दिन्छ, पहिलो कुरा। दोस्रो कुरा, परमेश्वरको भयले हामीलाई पापदेखि टाढा राख्छ। हामी पापदेखि जोगिन्छौँ, पापदेखि बाँच्दछौँ जब हामी परमेश्वरको भय मान्छौँ। तेस्रो कुरा, जब हामी परमेश्वरको भय मान्छौँ, हामी सुसमाचार सुनाउँछौँ है। अनि जब हामी परमेश्वरको भय मान्छौँ, अनि हामीमा भएको असल थोक चाहिँ बगेर जाँदछ। यसकारणले कर्नेलियस जस्तै हामीले सिक्नुपर्ने कुरा, हामीले परमेश्वरको भय मान्नुपर्छ, हामी परमेश्वरको डर मान्नुपर्छ। हामीले संसारका मानिसहरूको डर होइन, हामीले परमेश्वरको डर मान्नुपर्छ। तेस्रो कुरा हामी कार्निलिएसको जिवनबाट सिक्न सक्छौँ, कर्नेलियसले उद्धार साथ दिन्थे। कसरी दिन्थे? उद्धार साथ। उद्धार साथ भने बुझ्नुहुन्छ हजुर? बुझ्नुहुन्छ होइन? कुनै लोभ लालच नगरिकन, होइन, केही पाउने आशा नगरिकन उनले उद्धार साथ दिन्थे। सुन्नुहोस् है कि कसरी उनको भण्डारमा जे जे थियो उनले गरिबहरूलाई बाँडिदिन्थे, उद्धार साथ दिन्थे। कार्निलिएसको जिवनबाट हामीले सिक्नुपर्ने। आज तपाईँ अनि म, हामीले यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्छौँ भनेदेखि हामीले परमेश्वरको भण्डारमा ल्याउनुपर्छ, परमेश्वरलाई दिनुपर्छ। म एउटा वचनलाई पढ्नेछु, पहिलो यूहन्ना 4:20 पदमा यसरी लेखिएको छ, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्दछ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ? यदि उद्धार साथ दिन्थे आफूसँग भएका मानिसहरूलाई कर्नेलियसले, यसकारणले हाम्रो छेउछाउमा छिमेकमा धेरै मानिसहरू गरिब होला, असहाय होला, अनाथ होला, टुरा टुरी होला। हामी आफ्नो कुरा मात्रै नसोचौँ, हामी अरूलाई उद्धार साथ दिउँ। र त्यति मात्र होइन, यदि हामी परमेश्वरलाई साँच्चीकै प्रेम गर्छौँ भनेदेखि हामी परमेश्वरको भण्डारमा ल्याउँ, परमेश्वरको भण्डारमा दशांश ल्याउँ, भेटी ल्याउँ, आफ्नो समय, सिप, प्रतिभाहरू ल्याउँ।
अनि त्यो कुरा जब हामी ल्याउँछौँ, हामीले परमप्रभु परमेश्वरलाई हामी खुसी तुल्याउन सक्छौँ। तर जब हामी भेटी ल्याउँछौँ, हामी खुसी साथ ल्याउँ, हामी उद्धारका साथ ल्याउँ, हामी इच्छा भएर ल्याउँ, क्षमता भएर ल्याउँ र विश्वासका साथ ल्याउँ, जुन काम चाहिँ कर्नेलियसले गरेका थिए। चौथो कुरा हामीले कार्निलिएसको जिवनबाट हामीले सिक्नुपर्ने कुरा तपाईँले त्यही 2 पदमा पाउन सक्नुहुन्छ। कर्नेलियस निरन्तर प्रार्थना गर्थे। कसरी प्रार्थना गर्थे? निरन्तर प्रार्थना गर्थे। आज तपाईँ नि म, मेरो जीवन पनि हामीले परमप्रभु परमेश्वरलाई निरन्तर प्रार्थना गर्ने बानी हुनुपर्छ। उनी निरन्तर प्रार्थना, त्यहाँ लेखेको छ 3 बजे उनले प्रार्थना गरे, उनले दर्शन पाए। हामी अर्को पाउँछौँ यो पत्रुसले चाहिँ 12 बजे प्रार्थना गरे उल्लेख गरिएको छ त्यहाँ है। अनि त्यो यहुदी परम्परा अनुसार त उनीहरूले बिहान दिउँसो यो समय समय प्रार्थना गर्नु पर्थ्यो, जसरी मुस्लिमहरूले गरे जस्तै होइन। मुस्लिमहरू त पुरानो करार मान्छ उहाँहरूले है। अहिले अर्थोडक्स क्रिस्चियनहरूले पनि त्यो गर्छ, यहुदीहरूले अहिले पनि गर्छ, समय समयमा उनीहरूले प्रार्थना गर्छ। यस कारणले गर्दाखेरि हामीले कर्नेलियस जस्तै निरन्तर प्रार्थना गर्नुपर्छ। यदि उनले प्रार्थना नगरेको भयो भनेदेखि उनले दर्शन पाउने थिएनन् है। मण्डली सुन्नुहोस्, उनले प्रार्थना गरेको कारणले गर्दाखेरि उनले दर्शन पाएका छन्। कहिले मलाई पनि लाग्छ, कहिले म पनि चाहना गर्छु, अब मेरो व्यक्तिगत कुरा हो यो होइन, कि प्रभु मलाई दर्शन दिनुहोस्, म चाहना गर्छु, तर हुँदैन कतिपल्ट है। तर दर्शन भन्ने कुरा फेरि खालि हामी प्रार्थना गरेको बात मात्र होइन। दर्शन भन्ने कुरा हामी बाइबल पढेर प्रभुको दासहरूबाट, प्रभुको छोराछोरीहरूबाट पनि हामी दर्शन पाउँछौँ। वचन पढ्दाखेरि, प्रार्थना गर्दाखेरि पवित्र आत्माबाट हामी दर्शनहरू पाउन सक्छौँ। तर तपाईँ नि म, हाम्रो इच्छा अनि चाहना हामी निरन्तर प्रार्थना गर्नुपर्छ। मण्डली भन्नुहोस्, निरन्तर प्रार्थना गर्नुपर्छ, निरन्तर प्रार्थना गर्नुपर्छ। अनि मलाई सधैँ आउँछ, थोरै प्रार्थना थोरै शक्ति, धेरै प्रार्थना धेरै शक्ति। यस कारणले धेरै प्रार्थना गर्नुहोस् मण्डली। हाम्रो मण्डली चाहिँ प्रार्थना गर्ने मण्डली हुनुपर्छ, अनि मात्र धेरै शक्तिको काम हुन्छ। पाँचौँमा हामीले सिक्नुपर्ने कुरा कर्नेलियसको जीवनबाट, म धेरै लामो लाँदिनँ, यो अन्तिम हो, कि कर्नेलियस चाहिँ परमेश्वरको आज्ञा मान्थे, तुरुन्तै आज्ञा मान्थे है। जसरी उनले दर्शन पाए, स्वर्गदूतले तिनलाई भने पठाऊ पत्रुस कहाँ मानिसहरूलाई, उनले तुरुन्तै पठाए। उनी यो सपना हो, यो के हो, त्यो कुनै पनि कुरा विचार गरेनन् है। उनले पठाए, उनी तुरुन्तै त्यो काम गरे र उनले गरिबहरूलाई पनि सहायता गर्थे, काम गर्थे, जुन वचन उनले सिकेका थिए। यसकारणले हामी मण्डलीमा, हामी शनिबार होइन, हामी वर्षौँदेखि सिकेका धेरै कुराहरू छन्, हामी बाइबल पढ्छौँ, धेरै कुराहरू सिक्छौँ। ती कुराहरूलाई हामी तुरुन्तै पालन गर्ने गरौँ, आफ्नो व्यवहारमा उतारौँ, अनि मात्रै हामी कर्नेलियस जस्तै हामी दर्शन पाउन सक्नेछौँ है। कर्नेलियसको जीवन चाहिँ परिवर्तन, उसको चाहना थियो, उनको इच्छा थियो। अनि हामी यी कुराहरू, पाँचवटा कुराहरू हामीले कर्नेलियसको जीवनबाट हामी सिक्न सक्छौँ यो 10 अध्यायबाट। अरू धेरै कुराहरू छ, तर हाम्रो समयको अभाव छ, म धेरै कुरामा जाँदिनँ, म यति नै राख्नेछु।